साथीहरू सबैलाई नमस्कार, हार्दिक स्वागत छ। म सबै साथीहरूलाई आजको अभिमुखीकरण कक्षामा हार्दिक स्वागत गर्दछु। साथीहरू, तपाईँहरू सबैलाई थाहा छ, शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन गरेको छ। अब यो शिक्षक पदका प्रवेश गर्नका लागि अब एउटा प्रवेश बिन्दु हो, आधार दस्तावेज हो। एक हिसाबले हामी अस्थायी शिक्षकको पदमा लड्नका लागि, त्यस्तै गरेर करार शिक्षक पदका लागि पनि यो आवश्यक पर्छ। त्यो भएको हुनाले अध्यापन अनुमति पत्रको जुन यो तयारी गर्न लाग्नुभएका, आवश्यक योग्यता पुग्नुभएका सबै साथीहरूलाई यो तयारी कक्षामा जोडिएर अहिलेको अध्यापन अनुमति पत्रमा सफल हुनका लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। सँगसँगै मैले के अनुरोध गर्न चाहन्छु भने, यो अहिलेको आयोगबाट यहाँहरू अध्यापन अनुमति पत्र हुँदै हुँदै शिक्षक पदमा थायी हुने गरेर नाम निकाल्न को खालको सफलता पनि साथीहरूलाई मिल्नेछ, मैले त्यो चाहिँ आशा राखेको छु। अब यो पटक हामी अब एक दुई वर्षको पिरियड भनेको यो वर्ष र अर्को वर्ष अथवा यो दुई तिन वर्षको पिरियड एक प्रकारले तपाईँ हाम्रो लागि धेरै महत्त्वपूर्ण पिरियड हुन्छ। हामी जो शिक्षक हुन योग्यता पुगेका साथीहरू छौँ, हामीहरूका लागि अध्यापन अनुमति पत्र लिएर बसेका साथीहरूका लागि यो 2-3 वर्ष महत्त्वपूर्ण हुन्छ र जो अध्यापन अनुमति पत्र लिनका लागि योग्यता पुरा गर्नुभएको छ उहाँहरूका लागि पनि महत्त्वपूर्ण छ। त्यसैले अहिलेको अध्यापन अनुमति पत्र त्यो माध्यमिक तहको किन नहोस्, त्यो निम्न माध्यमिक तहको किन नहोस्, अब त्यो अध्यापन अनुमति पत्र यहाँहरूले पास गर्नुभयो भने यही कोर्स हाम्रो शिक्षक पदको प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षामा सोधिन्छ। जीके बाहेक अरू सबै विषयवस्तुहरू हामी यहाँ पढिसकेका हुन्छौँ। एउटा जीके पढेका हुँदैनौँ, अर्को चाहिँ हामीले शिक्षाको परिचय भन्ने एउटा सब टपिक चाहिँ पढेका हुँदैनौँ। अरू सबै विषयवस्तुहरू एक प्रकारले आधारभूत तहको हकमा, निमावि र प्राथमिक तहको हकमा हामीले 68 अङ्कको जति र माध्यमिक तहमा हामीले 58 अङ्कको जति हामीले अध्यापन अनुमति पत्रको यो परीक्षाबाट पछिको प्रतियोगितात्मक परीक्षाको जुन प्रथम पत्रको तयारी गरिसकेका हुन्छौँ। त्यो भएको हुनाले हजुरहरूले अध्यापन अनुमति पत्रलाई केवल 50 नम्बर ल्याउने एउटा परीक्षाको रूपमा मात्रै नलिई यो प्रतिस्पर्धात्मक आयोगको तयारीको रूपमा लिनुभयो भने एउटा हजुरहरूलाई आयोग पास गर्न चाहिँ एउटा सहज चाहिँ पुग्छ। अब हामी धेरै साथीहरूले उही वर्ष अध्यापन अनुमति पत्र लिएर त्यही वर्ष के अरे प्रावि, निमावि, मावि मध्येबाट थायी हुनुभएका प्रशस्त उदाहरणहरू छन् हामीसँग। त्यो भएको हुनाले यो वर्षौँ तयारी गरिराख्न पर्ने विषय पनि होइन। त अहिले कसिएर पढ्ने हो भने अहिलेबाट कन्टिन्यू तयारी गरेर हामी अध्यापन अनुमति पत्र अनि लगत्तै खुलेको आयोगमा हामी पास हुन सक्छौँ। अब यो पटक तपाईँहरूलाई थाहा छ, शिक्षा ऐन अहिले अब जारी हुने एउटा प्रक्रियामा छ। यद्यपि यो यही अधिवेशनबाट होला अथवा हिउँदे अधिवेशन पुग्ला, त्यो छुट्टै कुरा छ। तर त्यो शिक्षा ऐन आउन अब त्यस्तो लामो समय लामो त्यस्तो धेरै विलम्ब नहोला। सम्भवतः यही अधिवेशनबाट टुङ्गिएला। यो अधिवेशनबाट टुङ्गियो भने भाद्र महिनाभरिमा अथवा असोजको दसैँभन्दा अगाडि यो ऐनको रूपमा चाहिँ आउनेछ। कथम कदाचित त्यहाँ बाँकी रह्यो भने अब मङ्सिरमा हिउँदे अधिवेशन सुरु हुन्छ, मङ्सिर पुसमा चाहिँ यो ऐन चाहिँ आउन सक्छ। यो ऐन आइसकेपछि शिक्षकको लाई थोरै शिक्षकको क्षेत्रलाई अलिकति व्यापक बनाउन पनि खोजेको छ। त्यो भएर शिक्षक पेसामा प्रवेश गर्नका लागि हालसम्मको मस्यौदामा अब यो तालिम अनिवार्य चाहिने भन्ने खालको व्यवस्था छैन। त्यो भएको हुनाले माध्यमिक तहमा जो साथीहरू अहिले गणित, विज्ञान, अङ्ग्रेजी, कम्प्युटर, लेखा लगायतका जुन विषयबाट माध्यमिक तहको अध्यापन अनुमति पत्र लिइरहनु भएको छ, त्यस्ता साथीहरूले अहिले माविमा मात्रै आयोग लड्न सक्ने यो खालको अहिलेको प्रावधान चाहिँ भोलि चेन्ज हुन्छ।
त्यसो हुँदा हामी प्राथमिक, न्यून माध्यमिक तह अथवा भोलि त्यसलाई आधारभूत तहको शिक्षक, आधारभूत तहको जनरल शिक्षक, आधारभूत तहको विषयगत शिक्षक भन्ला। विषयगत शिक्षक त उपल्लो तहको श्रेणीको हुन्छ, उसको तलब भत्ता अहिलेको हामी न्यून माध्यमिक तहको शिक्षकको बराबर जसरी छ त्यो हिसाबले हुनेछ। त्यो भएको हुनाले अब त्यो खालको योग्यता के अरे ती सबै पदहरूमा लड्न पाइन्छ। अब अहिलेको आयोगले के गरिदिन्छ भन्दा अहिलेको आयोग के अरे अहिलेको ऐनले जुन राहत शिक्षकमा का जुन दरबन्दी के अरे पदहरूलाई दरबन्दीमा परिणत गर्ने झन् 48,000 पद छन्, 48,000 पद दरबन्दीमा परिणत गरिदिने र त्यसको 60% आन्तरिक र 40% अब खुलाको कुरा छ। 40% खुला भनेको झन्डै 19,000 पद चाहिँ त्यहाँ आउँछ, 19,000 पद त आउने। यो पटक प्राथमिक तहको अघिल्लो वर्ष विज्ञापन भएको छैन, प्राथमिक तहको विज्ञापन नभएका 2,000 पद, यो वर्ष विज्ञापन हुने 2 + 1 भनेको झन्डै 3,000 पद भनेपछि 5,000 पद। अब अनि अर्को वर्ष पनि त्यही 3,000 को पद भनेपछि 8,000 पद। यही कुराहरू यो वर्ष चाहिँ अब 3 2 5,000 पद, अर्को वर्ष आन्तरिकबाट आयो भने 19 + 3 भनेको 22-23 हजार खुला विज्ञापन हुन्छ। यो हाम्रो लागि ठुलो अवसर पनि हो साथी, ठुलो अवसर पनि हो। त्यो भएको हुनाले साथीहरूले अहिलेको अध्यापन अनुमति पत्रमा राम्रोसँग तयारी गरेर शिक्षण पेसामा प्रवेश गर्ने जुन चाहिँ यो सुनौलो अवसरलाई सदुपयोग गर्नु हुनका लागि म अनुरोध गर्छु। तपाईँहरूलाई थाहा छ विज्ञापनको बारेमा मैले धेरै भनिराख्न पर्दैन, तर यो माध्यमिक तहको विज्ञापन हालसम्मको पाठमा कस कसले दिन पाउनुहुन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। अब यो विज्ञापनको अब परीक्षाको किसिम लिखित परीक्षा हुन्छ, वस्तुगत प्रश्न हुन्छ भन्ने कुरा तपाईँले बुझिहाल्नु भएको छ। टोटल्ली वस्तुगत प्रश्नहरू हुन्छ है, अनि के अरे वस्तुगत अब्जेक्टिभ क्वेसन हुन्छ। 1000 रुपियाँ हामीले धरोटी के अरे दस्तुर बुझाउने रहेछ। अब दरखास्त दिने अन्तिम म्याद 2082 साल भाद्र 29 गते, भाद्र 29 गतेसम्म हामीले दरखास्त दिन पाइन्छ। अब दोब्बर दस्तुरका लागि अब आश्विन 5 गतेसम्मको कुरा रहन्छ। अब दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ है। दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। अब यसरी चाहिँ तपाईँले चाहिँ यसलाई बुझ्नु पर्यो है। अब यो 2082 साल कार्तिक 22 गते दिउँसो 1 बजे परीक्षा हुन्छ भनेपछि अब भदौको महिना, असोजको महिना 2 महिना छ पढ्न, अनि कार्तिक भनेपछि 2.5 महिना, 2.5 महिनाको अवधि छ पढ्न। विषयवस्तु धेरै छ, धेरै विषयवस्तु छ, अत्यन्तै मसिनो हिसाबले बुझेर पढ्नु छ, मसिनो हिसाबले बुझेर पढ्नु छ। त्यो हिसाबले जानु होला। प्रदेश राजधानी रहेका जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरूमा यसको परीक्षा केन्द्र हुन्छ। सम्भवतः माध्यमिक तहको परीक्षा केन्द्र अब प्रदेश सदरमुकाम रहेको जिल्लामा हुन्छ, भनेको अर्थ कोशी प्रदेशको विराटनगरमा, अनि त्यसपछि मधेस प्रदेशको जनकपुरमा, बागमती प्रदेशको हेटौँडामा र हेटौँडामा नअट्ने परिवेश देखिन्छ विगतका ट्रेन्डहरू हेर्दा। त्यस्तो अवस्थामा काठमाडौँ नअटेको पद जति काठमाडौँमा दुई ठाउँमा हुन सक्छ। गण्डकी प्रदेशको पोखरामै अट्छ। अनि त्यसपछि उसको चाहिँ अब रूपन्देहीतिर होला होइन, भैरवातिर हुन्छ कि दाङतिर हुन्छ, के छ त्यहाँ त्यो दाङमा। अनि त्यसपछि के अरे सुर्खेत र कैलाली, यो हिसाबले हाम्रा केन्द्रहरू चाहिँ रहन्छन्। अब त्यो हिसाबले हजुरहरू जहाँ घर ठेगाना भए पनि आफूलाई पाएक कता पर्छ, पाएक परेको प्रदेशमा यहाँहरूले चाहिँ फारम भर्नु होला। तर कार्तिक 22 गते दिउँसो 1 बजे यसको परीक्षा हुन्छ भन्ने कुरा बुझ्नुहोस्। अब यसको योग्यता के हो? योग्यता भनेको एजुकेसन पढेर अब ब्याचलर पास गरेको अथवा बिएड पास गरेको चाहियो। यदि अब कुन कुन विषयमा एजुकेसन नभए पनि हुन्छ, त्यो पनि ख्याल गर्नुहोस् है। अब एजुकेसन पढ्नै पर्छ भन्ने ज्ञान के अरे कम्पल्सन पनि छैन कतिपय विषयहरूको लागि। सामान्यतया शिक्षा शास्त्र विषयमा स्नातक तह गरेका, 1 इयर बिएड गरेका अथवा चाहिँ 3 वर्ष 4 वर्ष बिएड गरेका सबैले दिन पाउनुहुन्छ। तर केही केही विषयहरू जस्तो विज्ञान लिएर, गणित पढेर, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा बाल विज्ञान विषयमा, यी विषयहरू के क्लियर गर्नुहोस्। साइन्स लिएर जस्तो तपाईँले एमएससी बिएससी पढ्नुभयो, बिएससी पास गर्नुभएको छ, तपाईँले पाउनुभयो।
तपाईँले के अरे बिएबाट म्याथमेटिक्स पास गर्नुभयो त्यो पाउनुभयो, बिएबाट अङ्ग्रेजी पास गर्नुभयो त्यो पनि पाउनुभयो, तपाईँले बिबिएस बिबिए पढ्नुभयो लेखा त्यो पनि पाउनुभयो, कम्प्युटरबाट ब्याचलर गर्नुभयो त्यो पनि पाइयो, सिभिल इन्जिनियरिङ गरियो, इलेक्ट्रिकल इन्जिनियरिङ गरियो, अथवा पशुपालन अथवा एजी पास गरेको छ। पशुपालन वा बाली विज्ञान विषयमा यदि स्नातक गरेको छ भने है, अब त्यो गरेको छ भने त्यस्तोले चाहिँ अध्यापन अनुमति पत्रको फारम भर्न पाइन्छ। अहिले अध्यापन अनुमति पत्रको फारम भर्न पाइने, अध्यापन अनुमति पत्र लिइसकेपछि माध्यमिक तहको शिक्षक पदमा लड्न पाइन्छ। मैले फेरि हजुरहरूका लागि एउटा ठुलो अवसरको कुरा के भने यो एक वर्ष छिटो पनि भनिन्छ। अब भोलि ऐन आइदिइहाल्यो भने तपाईँहरूले आधारभूत तहको शिक्षक पदमा पनि लड्न पाउने हिसाबले त्यो बाटो खुलाउने तरिकाले चाहिँ ऐनको प्रक्रिया अगाडि बढेको छ। त्यो हिसाबले मैले पनि तपाईँलाई त्यो हिसाबले चाहिँ अनुरोध गरेँ, त्यसरी चाहिँ अनुरोध गरेँ है, त्यसरी चाहिँ अनुरोध गरेँ मैले साथीहरूलाई त्यो हिसाबले चाहिँ अनुरोध गरेँ। अब यो किताबको कुरा छ, किताब त साथीहरूले किन्नु भएको छ है। यो धेरै किताबतिर धेरै किताबहरू किन्नलाई टेन्सन नलिनु होला। यो म आफैले लेखेको किताब छ, यहाँ शिक्षाको पाठहरू मैले लेखेको छु। अब आइक्यूको पाठ चाहिँ हाम्रो कैलाश सरले लेख्नु भएको छ, उहाँ पनि आइक्यूको एकदम धुरन्धर विद्वान साथी हुनुहुन्छ। हामी दुईजनाको के अरे नेसनमा यो सामग्री तयार भएको छ। धेरै साथीहरूले शिक्षा सेवाका सामग्रीहरूमा अहिलेसम्म माया मानिदिनु भएको छ है। मलाई 73 सालदेखि मैले 73 सालदेखि त एक हिसाबले धेरै साथीहरूले मैले सङ्कलन गरेको, मैले तयार गरेको, मैले सम्पादन गरेका सामग्रीहरू रुचाइदिनु भएको छ। अब यो त्यो हिसाबले यो अध्यापन अनुमति पत्रको पुस्तक अन्यत्र कतै मन नगरिकन यो एउटा किताब, दुईवटा तिनवटा चारवटा किताबतिर मन नगर्नु होला, तर मूल किताब पढ्नुहोस्। यो मूल किताब चाहिँ तपाईँहरूले के अरे लिनुहोला। यसको अध्यावधिक 2082 को संस्करण पनि छ, त्यो हिसाबले लिनका लागि मैले अनुरोध गरेँ। निम्न माध्यमिकको छ, माध्यमिकको छ। तपाईँले दुवै तहमा दिने हो भने एउटा लिनुहोस्, निम्न माध्यमिक तह पनि लिने, माध्यमिक तह पनि लिने हो भने एउटा लिनुहोस्। अब मेरो नामबाट भने चाहिँ बुझ्नुहोस्, पदम राज आचार्य, पदम राज आचार्य सरको किताब भनेपछि तपाईँले पाइहालिन्छ। त्यो हिसाबले तपाईँहरूले यसलाई हेर्नुहोला। अब मूल कुरा साथीहरू, तपाईँहरूलाई के कुरा मैले विनम्र अनुरोध गर्दछु भने तपाईँहरूको ले तयारी मिठो गर्नुपर्छ है। हामीसँग लिखित परीक्षा जम्मा 100 पूर्णाङ्कको छ, उत्तीर्णाङ्क 50 छ, 1 घन्टा परीक्षा दिने हो, जम्मा 50वटा बहुवैकल्पिक प्रश्न सोधिन्छ। ढुक्कले तपाईँहरूले पुरै एनालाइसिस गरेर उत्तर दिने अवस्था आउँछ। 25वटा मिलाइयो भने हामी पास भइन्छ है। यहाँ माइनस सिस्टम हुँदैन, पछिको आयोगमा माइनस सिस्टम हुन्छ, 20% माइनस हुन्छ। 20% माइनस हुने सिस्टमले यदि हामी 50वटै उत्तर चाहिँ लगायौँ भने त्यो बेला चाहिँ हामीलाई 30वटा मिलाउनु पर्छ भने अध्यापन अनुमति पत्रमा 25वटा मिलाएपछि पास भइन्छ। तर विगतको अवस्था हेर्ने हो भने त्यो विगतको अवस्था त्यति सन्तोषजनक छैन। किन भन्दा त्यहाँ साथीहरूले धेरै चासो नदिएर पनि होला, विगतको अवस्था त्यस्तो धेरै सन्तोषजनक छैन। अब खास गरी माध्यमिक तहमा 30-35% को हाराहारीमा उत्तीर्ण हुने, अब आधारभूत निम्न माध्यमिक तहको हकमा 10-15% मात्रै उत्तीर्ण हुने, यो खालको अवस्था विगतको नतिजाले देखाएको छ। त्यसैले मैले साथीहरूलाई के अनुरोध गरेँ भने यो एउटा आयोगको तयारीको रूपमा एकदम मसिनो तरिकाले तपाईँले पढ्नु होला। फेरि आयोगको यो अहिले शिक्षक सेवा आयोगले घोक्ने खालका क्वेसनहरू भन्दा बुझेर उत्तर दिने प्रश्नहरूमा चाहिँ को बाहुल्यता छ, घोक्ने खालको खासै आउँदैन। त्यसैले हजुरहरूले कन्टेन्ट पढ्दै गर्दा त्यसको खास थिम के हो, सबैभन्दा महत्त्वपूर्ण कुरा कुन हो भनेर बुझेर जानुहोस्। यसरी बुझेर पढ्ने हो भने वास्तवमा दिमागलाई त्यति धेरै बढेन पनि हुँदैन साथी। घोक्ने कुरा एकदम बढेन हुन्छ। जस्तो हामीलाई तिथिमिति घोक्न पर्यो, परिभाषा घोक्न पर्यो, त्यो एकदमै गाह्रो कुरा हो, गाह्रो कुरा। तर यहाँ तिथिमिति परिभाषातिर त्यति धेरै हामी टाउको दुखाउन पर्दैन। हामीले चाहिँ यसको सार के रहेछ, सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ, के कुन चाहिँ कुरा के अरे के भन्न खोजेको रहेछ त्यसले भन्ने कुरा राम्रोसँग बुझियो भने क्वेसन जसरी सोधे पनि हुन्छ। किनभने यस्तो प्रश्नमा दिएका चारवटा विकल्पहरूमध्ये सबैभन्दा ओइटी विकल्पमा उत्तर लगाउनुपर्छ। चारवटै अप्सन सही हुन सक्छन्, तर त्यो मध्येको सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा ओजिलो अप्सनमा चाहिँ हामीले राइट लगाउनुपर्छ, त्यसमा उत्तर दिनुपर्छ। त्यो हिसाबले पनि तपाईँहरूले यसलाई चाहिँ हेर्नुहोला। मैले साथीहरूलाई त्यो पनि अनुरोध गर्छु, त्यो भएको हुनाले बुझेर तयारी गरिदिनु होला। त्यो बुझेर पढ्नका लागि तपाईँहरूलाई मैले दुईटा अप्सन भन्छु साथीहरू। यो क्लास लिने कुरालाई कति पनि अल्छी नगर्नुहोस्। यो आयोग फेल भएपछि भइहाल्यो, फेल भएपछि भइहाल्यो, भोलिको आयोगमा 0.5 लिड गर्न सकियो भने थाहै हुने अथवा वैकल्पिकमा पर्ने अथवा फालिने कुराको निर्णय हुन्छ। अनि त्यस्तो भयो भने त नमजा हुन्छ। त्यो भएको हुनाले क्लास लिने क्लास अहिले त कति सजिलो छ, अनलाइन मार्फत एकदम एकदम सस्तो खर्चमा तपाईँ हामीले गर्नुपर्छ। हामी चाहिँ के अरे इन्स्टिट्युट धाइराख्नु पनि पर्दैन। विगतमा इन्स्टिट्युट चाहिँ 8-10 वर्ष अगाडि एउटा आयोग पढ्नका लागि इन्स्टिट्युटमै चाहिँ 12-15 हजार बुझाउनु पर्थ्यो। अहिले त एकदम सस्तो खर्चमा तपाईँहरूले अनलाइन पद्धति मार्फत घरमै बसेर तपाईँले पढ्न पाउनुहुन्छ। यस्तो बेला त्यो के अरे त्यो सामान्य खर्च जोगाउने नाममा तपाईँ युट्युबबाट खोज्छु के खोज्छु भनेर त्यो खालको चाहिँ गल्ती चाहिँ नगर्नु होला। किनभने त्यहाँ राखिएका सामग्रीहरू सही हुन्छन् नि भन्ने ग्यारेन्टी छैन, अपडेट नहुन सक्छ। त्यसैले पढाइमा एउटा ट्रेन्ड पनि नबस्न सक्छ। त्यो भएको हुनाले अब यहाँ बुझेर पढ्न पर्ने भएको हुनाले साथीहरूले त्यसरी बुझेर पढिदिनका लागि मैले चाहिँ तपाईँहरूलाई अनुरोध चाहिँ गरेँ, अनुरोध चाहिँ त्यो गरेँ। अब हामीसँग कतिवटा एकाइहरू छन् भन्दा 14वटा एकाइहरू छन्। यी एकाइहरू पछिको आयोगको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। केही केही एकाइ बाहेक अरू सबै पछिल्लो एकाइको लागि महत्त्वपूर्ण चाहिँ छ। अब हामीसँग तीन किसिमका प्रश्नहरू आउँछन्, एउटा ज्ञान तथा बोध तहको, अर्को सिपको प्रयोग तहको, अर्को उच्च दक्षताको। कोर्स प्राय के अरे निमावि र माध्यमिक तहको कोर्स एउटै हो साथी, खासै केही फरक छैन। माध्यमिक तहमा एक दुईवटा च्याप्टरहरू प्लस छ, एक दुईवटा कन्टेन्टहरू प्लस छ, विषय त्यति हो। अब अलिकति तुलनात्मक हिसाबले निम्न माध्यमिक तहको भन्दा माध्यमिक तहको अलिकति हाई लेभलको प्रश्न सोधिन्छ भन्ने मान्यता हो, तर यद्यपि त्यही अवस्था पनि दर्शाएको छैन। त्यो भएको हुनाले हजुरहरूले यदि दुवै तह दिने हो भने एउटा तहको किताब किने हुन्छ, माध्यमिक तहको किताब गर्नुहोस्, निमावि पनि दिने मावि पनि दिने हो भने। अब निम्न माध्यमिक तहको मात्रै दिने हो भने निम्न माध्यमिक तहको किताब किन्न हुन्छ है। अब तयारी एउटै तयारीले हामीलाई दुवै तहलाई हुने। अब हामी माविमा पास गर्न सकिहाल्यौँ भने त निमावि चाहिएन होइन, हामी परीक्षा दिन जानै पनि परेन। तैपनि अब कतिपय साथीहरूसँग निमावि छ, भोलि मावि चाहिन्छ, किन भन्दा आन्तरिक पद ठुलो खोल्ने, आन्तरिकको कारणबाट रिक्त हुने पद ठुलो खुल्ने भएको हुनाले जो साथीहरू निम्न माध्यमिक तहको लाइसेन्स छ माविको छैन, त्यो उहाँहरूले पनि यो तयारीलाई चाहिँ अब अलिकति राम्रोसँग अगाडि बढाउनु हुनका लागि मैले विनम्र अनुरोध गर्छु। हामीसँग 6वटा एकाइहरू खण्ड कमा छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली, नवीनतम चिन्तन, सिकाइ र बाल मनोविज्ञान, विद्यालय समुदाय सम्बन्ध, शिक्षकको पेसागत दक्षता र गुणस्तरीय शिक्षा। अब यसमध्ये डाइरेक्टली पछिल्लो आयोगलाई पनि काम लाग्ने एकाइ 1, एकाइ 3 र एकाइ 5 चाहिँ पुरै पछिल्लो आयोगलाई पनि काम लाग्छ। अब काम लाग्ने विषयहरू छन् र अरू विषयहरू चाहिँ हामीलाई अब हामी प्रासः दिने, विद्यालय निरीक्षक दिने लगायत शिक्षा सेवाका हरेक पदहरूका लागि यो महत्त्वपूर्ण हुन्छ। अब दोस्रो खण्डमा हाम्रो एकाइ 7 देखि एकाइ 14 सम्मका एकाइहरू छन्, जसमा शैक्षिक सुशासनको पाठ यो पछिल्लो आयोगमा चाहिँ यसको टच छैन। अरू कक्षा एकाइ 8 देखि एकाइ 14 सम्म सबै पछिल्लो आयोगको जुन सामान्य परीक्षाका लागि महत्त्वपूर्ण छन्। त्यसैले कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाको कुरा, अनि पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, त्यस्तै शिक्षण विधि र शैक्षणिक प्रक्रिया, विद्यार्थी मूल्याङ्कन अनि शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, सूचना तथा सञ्चार प्रविधि र सामान्य बौद्धिक परीक्षण गरेर यो 14वटा एकाइहरू यसमा चाहिँ छन्। यो 14वटा एकाइमा कुन एकाइबाट कतिवटा कस्ता कस्ता प्रश्नहरू सोध्ने भनेर पाठ्यक्रममै विशिष्टीकरण तालिका बनाइएको छ। यद्यपि यो विषयवस्तु एउटै भए पनि अब माध्यमिक तहमा अलि उच्च दक्षताको क्वेसन अलि बढी सोधिन्छ, सोध्नुपर्छ। तर निम्न माध्यमिक तहमा त्यसको ज्ञान बोध तहका क्वेसनको अलिकति बढी बाहुल्यता होला।
यो हिसाबले प्रश्नहरू सोधिन्छ। मैले साथीहरूलाई त्यति चाहिँ अनुरोध गरेँ। अब हामी एउटा विषयमा तपाईँहरूको जिज्ञासा केही भए, ऐन आयो भने प्राविको योग्यता कति हुन्छ? अब ऐनको कुरामा अब अहिलेसम्मको पाठमा त हिजो प्रस्ताव गरेको त स्नातक तह थियो, सम्भवतः यो चेन्ज भएर +2 नै होला भन्ने चाहिँ मलाई अनुरोध छ। भर्खर 12 क्लास गरेकोले अब प्रिपेरेसन गर्दा पास गर्न सकिन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ। अब निमावि लाइसेन्सको काम छैन रे हो, अब आधारभूतको लागि स्नातक पास रे हो सर भन्नुभएको छ, त्यो त्यसो होइन। अहिले निमावि लाइसेन्सको कुरा गर्नुहोस्। अब तपाईँको आयोगको योग्यताका कुरा के हुन्छन् भन्ने बारेमा धेरै अहिले टेन्सन नलिनुहोस्, अहिले धेरै त्यसमा चाहिँ टेन्सन नलिनु होला है। त्यो सब ऐनमा धेरै कुराहरू अझै पनि चेन्ज हुँदैछन्, भएर आउँछन्। त्यो भएको हुनाले फाइनल रिपोर्ट नआइन्जेल, पास नभइन्जेलको कुरालाई हजुरहरूले त्यही हिसाबले बुझ्नु होला। मैले यति कुरा तपाईँहरूलाई अनुरोध गरेँ, यति कुरा गरेँ है। अब निमावि खोल्दैन, खोल्छ साथी हो, खोल्छ है। अब हामी त्यो एकाइ एकमा जान्छौँ, त्यो नेपालको राष्ट्रिय शिक्षा प्रणालीसँग सम्बन्धित भएर हामी छलफल गर्छौँ है। यो एकाइ एकमा 11वटा कन्टेन्ट छन्, निम्न माध्यमिक तहका लागि 9वटा कन्टेन्ट छन्, निम्न माध्यमिक तहका चाहिँ 9वटा कन्टेन्ट छन्। कतिवटा? 9वटा कन्टेन्टहरू छन् निम्न माध्यमिक तहमा। र माध्यमिक तहमा 11वटा कन्टेन्ट छन्। माध्यमिक तहमा नेपालको शैक्षिक इतिहासको कुरा थप छ र सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालन यो चाहिँ थप छ। अरू सबै दुवै तहमा काम लाग्छन्। यो पछिको आयोगको लागि, जुन पछि हुने आयोगको लागि कम्तीमा पनि ऐन नियमको पाठ भएको हुनाले 10 अङ्क त हेर्न सोधिन्छ, अहिले त 8 अङ्क सोधिन्छ। पछिल्लो फाइनल आयोगमा कम्तीमा यसबाट 10 नम्बरको सोधिन्छ। त्यो भएको हुनाले यो धेरै महत्त्वपूर्ण पाठ छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। यो लामो पनि छ, महत्त्वपूर्ण पनि छ भनेर बुझ्ने यो कुरालाई तपाईँहरूले ख्याल गरिदिनु होला है। निमाविको प्रिपरेसन गर्नेले प्राविको दिँदा पनि हुन्छ होला। निमाविको भनेर आयो के अरे लाइसेन्स खुल्दैन प्राविको भनेर लाइसेन्स खुल्दैन साथी हो, प्राथमिक तहको भनेर लाइसेन्स खुल्दैन, त्यही निम्न माध्यमिक तहको, किन भन्दा प्रावि र निमाविको योग्यता अहिले बराबर छ। यही प्राथमिक तह निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लिइसकेपछि यसैले के गर्छ, यसैले तपाईँ हामीलाई प्राथमिक तहको आयोगको लागि पनि काम गर्छ। त्यसरी बुझ्नु, त्यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नुहोस्। अब आज हामी यो नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्थाको बारेमा पढ्छौँ है। हामी 1.1 मा त्यो नेपाल को संविधानमा शिक्षा सम्बन्धी व्यवस्थाको बारेमा हामी छलफल गर्छौँ, त्यसको बारेमा छलफल गर्छौँ। फर्स्टमा यो खुलेकोबाट लाइसेन्स लिने अनि अर्को एक्जाम दिने। यस, तपाईँहरू अहिले लाइसेन्सको परीक्षा कार्तिकमा दिनुहुन्छ नि, कार्तिकमा दिनुहुन्छ, कार्तिकको 22 गते लाइसेन्स दिनुहुन्छ, तपाईँलाई 10-12 दिनमा रिजल्ट हुन्छ। एक हिसाबले मङ्सिरको 5-7 सम्म, ढिलोमा मङ्सिरको 10 गतेभित्र तपाईँको अध्यापन अनुमति पत्रको रिजल्ट आइसक्छ मावि। र मङ्सिरको लास्टसम्ममा तपाईँहरूलाई माध्यमिक तहको विज्ञापन हुन्छ। भनेपछि माविको आयोगमा लड्नै पाइयो, यो रिजल्ट निकालेर माध्यमिक तहकोमा लड्न पाइयो है। त्यो भएको हुनाले यो एउटै तयारी हो साथी। निमाविको विज्ञापन अलि पछाडि हुन्छ, प्राविको विज्ञापन त वैशाखतिर हुने गरेर कार्यतालिका आएको छ। त्यो भएको हुनाले तपाईँहरूले यही हिसाबले चाहिँ बुझ्नु पर्यो है। यो हिसाबले तपाईँहरूले बुझ्ने। अब तपाईँहरूले बुझ्नु पर्यो यो नेपालको संविधान यो कहिले जारी भयो, नेपालको संविधान कहिले जारी भयो? 2072 असोज 3 गते। नेपालको संविधान कहिले जारी भयो? 72 असोज 3 गते, 72 असोज 3 गते। नेपालको संविधान कहिले जारी भयो भन्यो भने 72 असोज 3 गते। नेपालको संविधानको पहिलो संशोधन कहिले भयो? अब संविधान कहिले जारी भयो यो जानिहाल्नुहोस्, यो त धेरै महत्त्वपूर्ण क्वेसन हो। 72 असोज 3 गते।
नेपालको संविधानको पहिलो संशोधन, अब यो पहिलो दोस्रो संशोधनतिर खासै सोध्दैन साथी, हामी खास गरेर यसमा तपाईँ हामीले शिक्षा सम्बन्धी व्यवस्था पढ्ने हो, त्योभन्दा धेरै पढ्न पर्दैन। त्यो शिक्षा सम्बन्धी व्यवस्था मौलिक हकमा छ, शिक्षा सम्बन्धी व्यवस्था राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा छ र त्यो शिक्षा सम्बन्धी व्यवस्था अनुसूचीमा छ है। यति कुराहरूलाई तपाईँहरूले हेक्का राखिदिनु पर्यो। यति कुराहरूलाई तपाईँले चाहिँ के राख्ने, यति कुराहरूलाई तपाईँले हेक्का राखिदिने है, यति कुरालाई हेक्का राखिदिनु पर्यो। अब संविधान कहिले जारी भयो भन्ने क्वेसन त्यस्तो धेरै गाह्रो क्वेसन होइन। यो संविधान जारी भएको 2072 असोज 3 गते हो। 2072 साल असोज 3 गते, 72 साल असोज 3 गते, 72 असोज 3 मा संविधान जारी भयो है। के अरे संविधान कहिले जारी भयो? संविधान 72 असोज 3 गते। नेपालको संविधानको पहिलो संशोधन कहिले भयो भन्यो भने पहिलो संशोधन, यो संविधानको पहिलो संशोधन 72 11 16, पहिलो संशोधन 2072 साल चैत्र 16 गते है, सरी फागुन 16 गते, फागुन 16 गते संविधान जारी भएको छ। संविधान जारी त्यो हिसाबले भएको छ। 72 11 16 गते भएको छ भनेर बुझ्नु पर्यो है। 72 11 16 गते संविधान जारी भएको छ, त्यो हिसाबले बुझ्नु पर्यो। यो तरिकाले जाने। अब नेपालको संविधानको दोस्रो संशोधन यो कहिले भयो? 77 3-4 मा भयो। 77 3-4 मा भयो। कहिले भयो? 77 3-4 मा भयो। 77 3-4। संविधानको दोस्रो संशोधन कहिले भयो? 77 3-4 मा भयो। 77 3-4 मा भयो। र नेपालको संविधानमा कतिवटा भाग, कतिवटा धारा र कतिवटा अनुसूची छन्? नेपालको संविधानमा भाग कति छन्, धारा कति छन् र अनुसूची कति छन्? नेपालको संविधानमा जम्मा 35वटा भाग छन्। कतिवटा भाग? 35 भाग। कतिवटा धारा? 308, 358 हो, 308, 308वटा धारा छन् र 9वटा अनुसूची रहेछन्। 9वटा अनुसूची रहेछन्। त्यो कुरा नि बुझ्नु पर्यो, त्यो कुरा नि बुझ्ने हे। के बुझ्नु पर्यो? नेपालको संविधानमा 35वटा भाग रहेछ। नेपालको संविधानमा 308वटा धारा रहेछन्। नेपालको संविधानमा कतिवटा अनुसूची छन् भन्दा अनुसूची 9वटा छ। अनुसूची 9वटा छ भनेपछि 35 भाग रहेछ, 308वटा धारा रहेछ र 9वटा अनुसूची रहेछ भनेर बुझ्नु। 9वटा के रहेछ? 9वटा अनुसूची रहेछ भनेर बुझ्नु। भनेपछि 35 भाग, 308 धारा र 9वटा अनुसूची रहेछ भनेर बुझ्नु है। यति कुरा त तपाईँहरूले बुझिहाल्नुहुन्छ, यति चाहिँ बुझिहाल्नुहुन्छ है। यो हिसाबले बुझ्ने, यसरी बुझ्ने। अब यसरी चाहिँ बुझ्ने। अब त्यसो भने अब यो संविधानमा मौलिक हक, कर्तव्य र राज्यका निर्देशक सिद्धान्तहरूको पाठबाट हामी हेर्नुपर्छ। यसलाई त्यति धेरै नबोलौँ। यो मौलिक हक भाग 3 मा छ, धारा 31 देखि सरी धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकहरू उल्लेख गरिएको छ। भनेपछि 31वटा मौलिक हक छन् जुन धारा 16 देखि 46 सम्म रहेछ। अब त्यो मौलिक हकमा छ। कर्तव्य सहित गर्दा धारा 16 देखि धारा 48 सम्म यो भाग 3 पर्छ है। यो त खास सोध्दैन साथी हो। यो राज्यका नीतिहरू 13वटा छन्। 13वटा नीतिहरूमध्ये एउटा नीति जुन नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी विषयहरू चाहिँ उल्लेख गरिएको छ भनेर बुझ्ने, त्यो हिसाबले बुझ्ने, त्यो हिसाबले बुझ्नु। अब त्यसो भने यो नेपालको संविधानको मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्था के छ, यसलाई एकदमै एकदमै ख्याल गर्ने, यसलाई एकदमै एकदमै ख्याल गर्ने। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ भन्यो भने शिक्षा सम्बन्धी व्यवस्था के छ भनेर भन्यो भने नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कुन धारामा छ? धारा 31 मा छ। धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था छ। भनेपछि नेपालको संविधानको के अरे कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था उल्लेख गरिएको छ भनेर बुझ्यो भने शिक्षा सम्बन्धी हकको विषय उल्लेख गरिएको छ भनेर सोध्यो भने त्यसलाई हामी धारा 31 भन्ने है, धारा 31 भनेर बुझ्ने। अब धारा 31 मा शिक्षा सम्बन्धी हकको विषय उल्लेख गरिएको छ भनेपछि धारा 31 मा कुन हकको व्यवस्था छ? शिक्षा सम्बन्धी हक रहेछ। फेरि नामै शिक्षा सम्बन्धी हो नि, फेरि शिक्षा तथा संस्कृति सम्बन्धी, शिक्षा तथा धर्म के अरे शिक्षा तथा खेलकुद सम्बन्धी भन्दैन, खास गरी शिक्षा सम्बन्धी हक। धारा 31 मा शिक्षा सम्बन्धी हक छ, जसमा कतिवटा उपधारा छन् भन्यो भने उपधाराको हिसाबले 5वटा उपधारा छन्। धारा 31 मा कतिवटा? 5वटा उपधारा छन् भनेर बुझ्ने। 5वटा उपधारा छन्, 5वटा उपधारा छन्। यसले के भन्यो भने आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर लेखेको छ। आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। नेपालको संविधानले के भन्यो भने कुन शिक्षामा पहुँचको हक हुने विषय उल्लेख गरेको छ भन्यो भने त्यो आधारभूत शिक्षामा पहुँचको हक भनेर बुझ्ने। आधारभूत शिक्षामा पहुँचको हक, कुन शिक्षामा? आधारभूत शिक्षामा पहुँचको हक भनेपछि नेपालको संविधानको जुन धारा 31 ले अथवा मौलिक हकले भ्याएका मध्ये कुन शिक्षामा पहुँचको हक हुने विषय उल्लेख गरेको छ भन्यो भने आधारभूत शिक्षा, यो धेरै सोध्ने क्वेसन है। अथवा तपाईँ हामीलाई कसरी सोधिन्छ, दिएको मध्ये कुन खालको व्यवस्था गरेको छ अथवा छैन भनेर लेख्दा क आधारभूत शिक्षामा पहुँचको हक, ख माध्यमिक शिक्षा अनिवार्य निःशुल्क, यस्तै यस्तै कुरा हाल्दैन। ग माध्यमिक शिक्षा अनिवार्य निःशुल्क है। अब के अरे घ विद्यालय शिक्षा अनिवार्य निःशुल्क, यस्तै हाल्दैन, अथवा उच्च शिक्षा निःशुल्क भन्दैन है। भनेको नेपालको संविधानको शिक्षा सम्बन्धी हकमा दिएको मध्ये कुन विषय उल्लेख गरिएको छ भनेर तपाईँ हामीलाई सोधिदिन सक्छ। त्यसरी बुझ्ने, त्यसरी बुझ्ने। त्यसैले यसले आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ। आधारभूत शिक्षामा पहुँचको हक हुन्छ भन्छ। आधारभूत शिक्षा अनिवार्य निःशुल्क गर्ने कुरा गर्छ। ए आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, यो हिसाबले बुझ्नु पर्यो। आधारभूत शिक्षामा चाहिँ पहुँचको हक हुनेछ, आधारभूत शिक्षा अनिवार्य निःशुल्क हुन्छ। दुईटा कुरा बुझ्नु पर्यो, एउटा पहुँचको हक हुने रहेछ, अर्को अनिवार्य निःशुल्क हुने रहेछ। त्यो कुरा ख्याल राख्नु। माध्यमिक शिक्षा के हुने? निःशुल्क हुने। माध्यमिक शिक्षा निःशुल्क हुनेछ। माध्यमिक शिक्षा निःशुल्क हुने कुरा पनि गर्यो यसले। माध्यमिक शिक्षालाई निःशुल्क गर्ने कुरा गर्यो। भनेपछि नेपालको संविधानले कुन शिक्षालाई निःशुल्क गर्नुपर्ने व्यवस्था गरेको छ भन्यो भने माध्यमिक शिक्षा। आधारभूत शिक्षा अनिवार्य निःशुल्क, आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत शिक्षा अनिवार्य निःशुल्क, तर माध्यमिक शिक्षा निःशुल्क, यसरी भन्यो। अब त्यस्तै नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा कसका लागि कानुन बमोजिम निःशुल्क उच्च शिक्षा प्रदान गर्ने व्यवस्था गरिएको छ अथवा प्राप्त गर्ने हक हुने व्यवस्था गरिएको छ भन्यो भने अपाङ्गता भएका र विपन्नलाई, त्यो अपाङ्गता भएका र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको कुरा गर्छ। अपाङ्गता भएका र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको कुरा गर्छ। यो हिसाबले बुझ्नु है, यो तरिकाले बुझ्नु, यसरी बुझ्ने है, यो तरिकाले तपाईँले यसलाई बुझ्नु पर्यो। अब त्यसो भने अपाङ्गता भएका र विपन्न नागरिकलाई यसले के भनेको छ? यसले कानुन बमोजिम निशुल्क शिक्षाको कुरा गरिदियो, कानुन बमोजिम निशुल्क शिक्षाको कुरा गरिदियो, त्यो कुरा नि बुझ्ने। त्यस्तै अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षाको कुरा गर्थ्यो, कानुन बमोजिम निशुल्क शिक्षाको कुरा नि गर्थ्यो। त्यस्तै नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउन र सोका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेको छ। भनेपछि नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने र विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेको छ। भनेपछि नेपाली समुदायलाई केमा मातृभाषामा शिक्षा पाउने र विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यो उपधारा 5 को छ। भनेपछि शिक्षा पाउने हक, मातृभाषामा शिक्षा पाउने हक नेपाली समुदायलाई, व्यक्तिलाई होइन, प्रत्येक बालबालिकालाई होइन, यो प्रत्येक नेपाली समुदायलाई। किन भन्दा यो भाषाको कुरा समुदायसँग सम्बन्धित हुन्छ। नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने र सोका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर बुझ्नु। यो तरिकाले बुझ्नु पर्यो। त्यसैले संविधानमा के लेखिएको छ त्यो पनि हेर्नुहोस्। संविधानको धारा 31 को उपधारा 1 मा के लेखिएको छ? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्यो एउटा वाक्य। दोस्रोले के भन्यो? आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क हुने, ध्यान दिनुहोस् है, र माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनेको अघि नै हामीले पढेको कुरा हो। आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क हुने, माध्यमिक तहसम्मको शिक्षा के हुने? निशुल्क पाउने हक हुनेछ, त्यो कुरा गरे। त्यस्तै अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई यसले कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई यसले कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई यसले कानुन बमोजिम के भन्यो? निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ। त्यस्तै दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि मार्फत, दृष्टिविहीनले के ब्रेल लिपि मार्फत र बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट, भनेपछि के अरे दृष्टिविहीनले ब्रेल लिपि मार्फत पढ्न पाए, बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकले साङ्केतिक भाषाको माध्यमबाट पाए, यो कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र सोका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेको छ। अब बुझ्न पर्यो, उपधारा 1 मा आधारभूत शिक्षामा पहुँचको हक भनेको छ। उपधारा 2 मा आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्कको कुरा गर्यो। उपधारा 3 ले अपाङ्गता र विपन्नलाई कानुन निशुल्क शिक्षाको कुरा गर्यो। उपधारा 4 ले दृष्टिविहीनलाई ब्रेल लिपि मार्फत, स्वर बोलाइ सम्बन्धी समस्या भएकोलाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा पाउने कुरा गर्यो। र उपधारा 5 ले मातृभाषामा शिक्षा पाउने र सोका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न पाउने हक हुनेछ भनेको छ। अब यो हजुरहरूले यो क्वेसनको उत्तर गर्नुहोस् त साथीहरू, नेपालको संविधान अनुसार को कुन धारामा शिक्षा सम्बन्धी हकको विषय उल्लेख गरिएको छ भन्यो भने यसको उत्तर के दिनुहुन्छ? क धारा 30, ख धारा 31, ग धारा 32, घ धारा 33। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको विषय उल्लेख गरिएको छ? अब यसको त राइट आन्सर तपाईँले जानिहाल्नुहुन्छ। यसको राइट आन्सर के हो? यसको राइट आन्सर हो धारा 31। धारा 31। यसको राइट आन्सर धारा 31।
संविधान अनुसार कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था उल्लेख छ? संविधान अनुसार कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था छ? संविधान अनुसार कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था छ? क प्राथमिक शिक्षा, ख माध्यमिक शिक्षा, ग आधारभूत शिक्षा, घ विद्यालय शिक्षा। अब यसको राइट आन्सर पहुँचको हक हुने कुन छ? आधारभूत शिक्षा छ। संविधान अनुसार कुन शिक्षा अनिवार्य निःशुल्क हुने व्यवस्था छ? यस्तो यस्तो कुराहरूलाई ख्याल गर्नु है, त्यो एकदमै एकदमै ख्याल गर्नु होला। हामीलाई सबभन्दा धेरै क्वेसन आउने भनेकै यो शिक्षा सम्बन्धी मौलिक हक धारा 31 बाटै हो। थोरै यसका शब्द शब्द जान्नु। अब यो अनिवार्य निःशुल्क हुने कुरा, यो अनिवार्य निःशुल्क हुने कुरा केसँग सम्बन्धित छ? यो पनि आधारभूत शिक्षासँग सम्बन्धित छ है। यसरी बुझ्ने। संविधान अनुसार कुन शिक्षा निःशुल्क हुने व्यवस्था छ? संविधान अनुसार कुन शिक्षा निःशुल्क हुने व्यवस्था छ? क प्राथमिक शिक्षा, ख माध्यमिक शिक्षा, ग आधारभूत शिक्षा, ग विद्यालय शिक्षा। अब यसको राइट आन्सर कुन शिक्षा निःशुल्क भन्यो भने माध्यमिक शिक्षा, माध्यमिक शिक्षा। यसरी बुझ्नु पर्यो, यसरी जाने। संविधान अनुसार कसलाई कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गरिने व्यवस्था छ? संविधान अनुसार कसलाई कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गरिने व्यवस्था छ? क अशक्त, ख अपाङ्ग र विपन्न, ग विपन्न र पिछडिएको क्षेत्र, घ विकट हिमाली क्षेत्र। हे क अशक्त, ख अपाङ्ग र विपन्न, अब अपाङ्ग र विपन्न, घ विपन्न, ग विपन्न र पिछडिएको क्षेत्र, घ विकट हिमाली क्षेत्र। यसको राइट आन्सर अपाङ्ग र विपन्नलाई। अपाङ्ग र कसलाई? अपाङ्ग र विपन्नलाई ध्यान दिनुहोस् है। अपाङ्ग र विपन्नलाई, अपाङ्ग र विपन्नलाई के भनेको छ? कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गरिने व्यवस्था छ भनेर बुझ्नु। यसरी चाहिँ बुझ्नु पर्यो। यसरी बुझ्ने। भनेपछि के रहेछ? अपाङ्ग र विपन्नलाई कानुन बमोजिम के रहेछ? उच्च शिक्षा निःशुल्क गर्ने कुरा रहेछ भनेर बुझ्नु पर्यो है। अपाङ्ग र विपन्नलाई यसले कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गर्ने यो खालको व्यवस्था गरेको रहेछ भनेर बुझ्नु। यसरी जान्ने। अब यो महिलाको हकको विषय छ धारा 38 मा, ध्यान दिनु होला। यो महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ, यो कुरा गरेको छ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा भनेपछि शिक्षामा कस्तो हक दिने रहेछ? सकारात्मक विभेदका आधारमा विशेष अवसर दिने। के दिने? सकारात्मक विभेदका आधारमा यो विशेष अवसर दिने हक हुनेछ भनेर बुझ्नु पर्यो। सकारात्मक विभेदका आधारमा विशेष अवसर दिने है, सकारात्मक विभेदका आधारमा विशेष अवसर महिलालाई शिक्षामा के गर्ने? शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। अब बालबालिकाको हक यो धारा 39 मा छ।
धारा 39 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक। यो बालबालिकाको हकमा छ। फेरि के भनेर झुक्याइदिन्छ भने नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा दिएका मध्ये कुन विशेष समावेश छैन, तिनवटा त्यहाँको दिन्छ। अनि प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेर लेख्ने। अनि हामी कता कता शिक्षामा हो कि भन्ने लाग्छ, त्यो बालबालिकाको हक छ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुने व्यवस्था यो बालबालिकाको हकमा उल्लेख गरिएको छ। धारा 39 मा त्यो कुरा लेखिएको रहेछ भने। त्यसो भने दलितको हकले के भन्छ? दलितको हकले दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति निःशुल्क शिक्षा, यो शिक्षा सम्बन्धी हकमा रहेनछ, दलितको हकमा रहेछ भनेर बुझ्नु है। शिक्षा सम्बन्धी हकमा रहन्छ, यो कहाँ रहेछ? यो दलितको हकमा रहेछ। त्यसैले दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा दिने व्यवस्था यो दलितको हकमा उल्लेख गरेको रहेछ। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्ने, यो तरिकाले बुझ्ने, यो तरिकाले। त्यस्तै प्राविधिक र व्यावसायिक शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था हुनेछ भनेर यसले भनेको छ। भनेपछि प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्नेछ भन्छ है। भनेपछि दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहितको निःशुल्क शिक्षाको कुरा गर्यो। त्यस्तै प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने भनौँ। ध्यान दिनुहोस् है, दलित विद्यार्थीलाई के गर्ने? प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको कुरा गर्यो। यसरी बुझ्ने। भनेपछि दलित विद्यार्थीलाई के गर्ने? दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा दिने। एउटा प्राविदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निःशुल्क शिक्षा एउटा त्यो बुझ्नु। अर्को प्राविधिक र व्यावसायिक उच्च शिक्षामा, प्राविधिक र व्यावसायिक शिक्षामा दलित विद्यार्थीका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने भन्यो। कानुन बमोजिम विशेष व्यवस्थाको कुरा। यसरी दलितको हकमा यी कुराहरू बुझ्नुभयो। यसरी ध्यान है, यो तरिकाले बुझ्नुहोस्। अब राज्यका नीतिमा तपाईँले यो शिक्षा सम्बन्धी नीति कुन धारामा उल्लेख गरिएको छ भन्यो भने यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा जोडिनुहोस्। यसरी बुझ्नु है। यो शिक्षा सम्बन्धी नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा यो पर्दो रहेछ। यसमा चारवटा उपधारा रहेछन् भनेर बुझ्ने। यसले शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने कुरा गर्यो। अब शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गर्ने कुरा गर्यो। नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र, के का लागि? व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने कुरा गर्यो र उच्च शिक्षालाई सहज, गुणस्तरीय पहुँचेको बनाई क्रमशः निःशुल्क बनाउने भनेको छ। यति कुराहरू तपाईँले यसमा चाहिँ हेर्नुहुन्छ। अब यसरी चाहिँ हेर्नुहोस्। अब थप कुराहरू हामी पछि पढाउँला। साथीहरूको केही जिज्ञासा छ है? महावीर लाइसेन्स साँझ। अब यो ऐनको कुराले अहिले टेन्सन नलिनुहोस्। कानुन बमोजिम भनेको कानुनमा व्यवस्था गरेर निःशुल्क दिने भनेको, जस्तो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन लगायतका ऐनहरू बनाएका छन् त्यो अनुसार भनेको। अब साथीहरू तपाईँहरूले अब ऐन कस्तो आउँछ के आउँछ भन्ने बारेमा टेन्सनै नलिकन, किनभने ऐनमा अझै पनि परिमार्जनका कुरा छन्, अन्तिम प्रतिवेदन आएको छैन।
अन्तिम प्रतिवेदन तपाईँ हामीले हेर्न पाएको छैन, त्यो भएर मोसलमा आएका कुरासँग टेन्सन नलिने कन तपाईँहरू अध्यापन अनुमति पत्रको यो अभियानमा जोडिनु होला र त्यही अनुसार चाहिँ तपाईँहरू सफल भए यो सँगै शिक्षक सेवा आयोगमा सफल हुनका लागि म अनुरोध गर्छु। अब गुरुमन्त्र एकाडेमीले यो खालको अवसर दिएको छ। मैले यो गुरुमन्त्र एकाडेमी मार्फत नै यो अध्यापन अनुमति पत्र र शिक्षक पदका प्रतियोगितात्मक परीक्षामा तपाईँहरूलाई सेवा दिने यो खालको प्रयास पनि गर्दै आएको छु र यो अभियानमा साथीहरू जोडिनुहुनेछ, सफल हुनुहुनेछ भन्ने आशा र विश्वासका साथ म साथीहरू सबैलाई शुभकामना दिँदै म आजको प्रस्तुतिलाई अन्त्य गर्छु। धन्यवाद साथीहरू, नमस्कार।
हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो शिक्षक लाइसेन्सको हामी एक दिने निःशुल्क कक्षा तथा तपाईँहरूमा चाहिँ यो अन्तर्क्रिया सेसनमा चाहिँ जोडिरहेका थियौँ। पक्कै पनि मलाई लाग्छ आज तपाईँहरूले चाहिँ केही सोध्नुपर्ने, केही कन्फ्युजन भएका कुराहरू पक्कै पनि तपाईँहरूको चाहिँ ती सम्बोधन भयो होला भन्ने चाहिँ आशा गरेको छु। र साथसाथै जुन हामीले आज नेपालको संविधान अन्तर्गतको एउटा सानो जुन टपिक चाहिँ सुरु गर्यौँ, त्यो टपिकमा पनि केही न केही तपाईँहरूले चाहिँ ज्ञान चाहिँ लिनुभयो होला भन्ने चाहिँ अपेक्षा गरेका थियौँ। आजको सेसन कस्तो लाग्यो एकचोटि साथीहरूले सर च्याट गरिदिनु, अनि त्यसपछि म सुरु गरिहाल्छु ल है। त्यसपछि म कसरी क्लास हुने के हुने भनेर सबै सुरु गर्छु है। 5 दिन निःशुल्क गर्नुहोस् न सेवा सर भन्नुभएको छ। अब गर्न त सकेसम्म यो कार्तिकको कति कति इक्जाम छ त्यहीसम्मै गर्न पनि मिल्थ्यो, गर्न पाए झनै राम्रो हुन्थ्यो अघि, तर के गर्ने, त्यस्तो गर्न नसकिने भएको भएर पो तनाव छ त है। राम्रो छ सर भन्नुभएको छ, ओके ल। अब म तपाईँहरूलाई चाहिँ एकदम राम्रो छ भन्नुभएको छ, ल ठिक छ। म तपाईँहरूलाई चाहिँ अब के चाहिँ जानकारी गराउँछु भनेपछि यहाँ हेर्नु त कति राम्रो, यहाँ ठ्याक्कै सेड्युल अनुसार चाहिँ शिक्षक सेवा आयोगले हेर्नु त मावि लाइसेन्स चाहिँ ठ्याक्क श्रावणमा खुल्ने, कार्तिकमा परीक्षा गर्ने भनेको थियो, ठ्याक्कै गरेको छ। त्यही अन्तर्गत तपाईँहरू यदि सक्सेस भएको खण्डमा फेरि यो माध्यमिक तहको चाहिँ मङ्सिरमा खुल्ने विज्ञापन तपाईँहरूले दिनुहुन्छ, फर्म भर्नुहुन्छ, फागुनमा इक्जाम दिनुहुन्छ, अनि त्यसपछि चैतमा नतिजा आउँछ, फेरि जेठमा तपाईँ रिटर्न पेपर दिनुहुन्छ, अर्को दसैँ आउँदासम्ममा तपाईँहरूले ठ्याक्क जागिर खाएर के भन्छ यो के अरे बोनस तलब हैन, दसैँ भत्ता पनि पाउनुहुन्छ यदि राम्रोसँग तयारी गरेको सकेको खण्डमा है, त्यो किसिमको छ। ओके, अब लागौँ कक्षाको समय र फीको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु। हाम्रो कक्षा समय चाहिँ दुईटा कक्षा चाहिँ हामी लाइभ क्लास नै गर्छौँ है, यसलाई एकदम ध्यान दिएर सुन्नुहोला। बिहान 5 बजेदेखि 6 बजेसम्म हामी एजुकेसनको कक्षा गर्छौँ, पदम सरबाट हुन्छ एजुकेसनकै कक्षा चाहिँ। अनि त्यसपछि बेलुका फेरि हामी 8 बजेदेखि 9 बजेसम्म चाहिँ आइक्यू वा आइसिटी वा एजुकेसन मध्ये कुनै तीन मध्ये एउटा गर्छौँ। बिहान फिक्स एउटा तपाईँहरूको एजुकेसनको पार्ट हुन्छ र बेलुका 8 बजेदेखि 9 बजेको टाइममा चाहिँ आइक्यू वा आइसिटी वा एजुकेसन मध्ये कुनै एउटा गरेर चाहिँ त्यसरी क्लासेस चाहिँ हुन्छ है, त्यो किसिमको छ। अनि त्यसपछि हामीले के गर्छौँ, बेलुका 9 बजेदेखि यो सकिने बित्तिकै बेलुका 9 बजेदेखि 10 बजेसम्म डेली अनलाइन टेस्ट इक्जाम लिन्छौँ। फुल मोडेलमा डेली अनलाइन टेस्ट इक्जाम लिन्छौँ है। डेली तपाईँहरूको अनलाइन टेस्ट इक्जाम हुन्छ र मानौ तपाईँको आज डेली अनलाइन टेस्ट इक्जाम भयो भनेपछि भोलि दिउँसो तपाईँहरूलाई रिजल्ट पब्लिस हुन्छ है। र त्यसको 6:30 बजेदेखि 8 बजेको टाइममा चाहिँ हामी फिडब्याक सेसन क्लास गर्छौँ। भनेको अर्थ जस्तो आज बेलुका ठिक 9 बजे जहिले पनि इक्जाम हुन्छ, त्यसको भोलि दिउँसो रिजल्ट आउँछ, फेरि भोलि नै तपाईँको 6:30 बजेदेखि 8 बजेसम्म यो 1.5 घन्टा फिडब्याक सेसन क्लास हुन्छ, फेरि तपाईँहरूले क्लास पढ्नुहुन्छ र फेरि 9 बजेदेखि तपाईँहरूको अर्को सेटको चाहिँ इक्जाम हुन्छ। मानौ आज 40 सेटको चाहिँ शिक्षक सेवा आयोग शिक्षक लाइसेन्सको 40 सेटको चाहिँ इक्जाम भयो आज, भोलि त्यसको दिउँसो रिजल्ट निकाल्छौँ र भोलि नै बेलुका 6:30 बजे चाहिँ यो 40 सेटको चाहिँ हामी फिडब्याक सेसन गर्छौँ र फेरि 9 बजे चाहिँ हामी के गर्छौँ, 41 सेटको चाहिँ इक्जाम गर्छौँ। फेरि इक्जाम हुन्छ, फेरि पर्सि दिउँसो रिजल्ट आउँछ, पर्सि फेरि 6:30 बजे तपाईँहरूको चाहिँ के हुन्छ, फिडब्याक सेसन कक्षा हुन्छ भन्न खोजेको है। यसरी दुई टाइम लाइभ क्लास, 1 घन्टाको तपाईँको दैनिक अनलाइन टेस्ट इक्जाम र त्यसपछि 6:30 बजेदेखि 8 बजेको चाहिँ तपाईँको यो चाहिँ के अरे फिडब्याक सेसन कक्षा, यो किसिमको चाहिँ रहेको छ है। जे हुन्छ। अनि त्यसपछि फीको सन्दर्भमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, फी भनेको यहाँ 3000 रुपियाँ शुल्क छ है, यहाँ 3000 रुपियाँ शुल्क छ। तर हामीले चाहिँ के गर्दैका छौँ भनेपछि यो पहिलो भर्ना गर्ने, यदि तपाईँहरू पहिलो भर्ना गर्ने यो 20 जना भित्र परेको खण्डमा, यदि तपाईँहरूले 20 जना भित्र एडमिसन गरेको खण्डमा तपाईँहरूलाई के लाग्छ, 2000 रुपियाँ मात्रै शुल्क लाग्छ। जम्मा 2000 रुपियाँ मात्रै तपाईँहरूलाई चाहिँ शुल्क लाग्छ है। त्यो किसिमको चाहिँ रहेको छ। अब टिचर टिमहरू तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। पदम राज आचार्य सर हुनुभयो, त्यसै गरेर ईश्वरी प्रसाद पाण्डे सर हुनुभयो, कुमार तिमिल्सिना सर हुनुभयो, अनि त्यसै गरेर श्रजन पौंडेल सर हुनुभयो है। उहाँहरू सरहरूबाट चाहिँ तपाईँहरूको कक्षा चाहिँ हुन्छ। तपाईँहरूले यो किसिमको चाहिँ बुझ्नु पर्यो। अनि तपाईँहरूले अब एडमिसन भइसकेपछि तपाईँले क्लास जोइन गरिसके के के कुरा पाउनुहुन्छ? पहिला त मैले भनेको यो अनुसार तपाईँहरूले यहाँनिर हेर्नु त, यो अनुसार तपाईँहरूले क्लास पाउनुहुन्छ एउटा है। अनि त्यसपछि तपाईँले के पाउनुहुन्छ यहाँ हेर्नु त, daily live class, video recorded कक्षा भनेको तपाईँहरूको के गरेर छुट्यो वा दोहोऱ्याएर हेर्नु पर्यो वा तपाईँहरूको चाहिँ के अरे केही समयपछि हेर्नु पर्यो, नेटले काम गरेन केही समयपछि हेर्नु पर्यो भनेपछि तपाईँहरूले भिडियो रेकर्डेड कक्षा नेट भएको साथीहरूले त पाइ नै हाल्नुभयो। अब हामीले नयाँ एउटा फिचर चाहिँ के थप्दिएका छौँ भनेपछि तपाईँहरूले नेट नभएको समयमा पनि हेर्न मिल्छ। तपाईँहरू नेट भएको समयमा चाहिँ एकचोटि डाउनलोड गर्नुभयो भिडियोहरू भनेपछि आफू घरमा गएर नेट नभएको समयमा पनि आनन्दले त्यो भिडियो रेकर्डेड क्लासहरू चाहिँ हेर्न मिल्छ, डाउनलोड गर्न मिल्छ है, एपमै डाउनलोड बसिरहेको छ। अनि त्यसै गरेर पिडिएफ नोट पाउनुहुन्छ, मजाले डाउनलोड गरेर प्रिन्ट गर्न मिल्छ। अनि डेली अनलाइन टेस्ट इक्जामको कुरा भनिसकेँ र तपाईँहरू एकचोटि भर्ना भइसकेपछि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म क्लास हुन्छ है, तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म चाहिँ क्लास हुन्छ है, यो किसिमको रहेको छ। अब तपाईँहरूको केही जिज्ञासा छन् भनेपछि साथीहरूले जिज्ञासा राख्नु, म तपाईँहरूका जिज्ञासाहरू लिन्छु ल। ओके, ल तपाईँहरूको के जिज्ञासा भएपछि राख्नु त, च्याटमा राख्नु। ल, मैले यति जानकारी गराएँ। अब यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भनेपछि यो तल दिएको नम्बरहरूमा कल गर्ने ल। यहाँनिर यत्रा नम्बरहरू छन्, यी नम्बरहरूमा कल गरेर तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। क्लास आजैबाट नयाँ ग्रुप सुरु भइसकेको छ। तपाईँहरू सबैजना साथीहरू जोडिएर क्लासमा चाहिँ सहभागिता जनाउनु होला। मैले साथीहरूलाई यति जानकारी गराउँदै आजको लागि हामीहरू छुट्टिन्छौँ। भोलिदेखि हामी नियमित कक्षामा तपाईँहरूमाझ भेट हुनेछ। हस्, नमस्कार, शुभरात्रि।